साथीहरू, आज चाहिँ टक्क घरमा है, मेरो किचनमा मेरो बहिनीले चाहिँ माछा फ्राई गरेको, माछा फ्राई भइसकेछ। अनि माछा फ्राईको लागि चाहिँ यहाँ ग्रेभी बनाउँछु भनेर उसले चाहिँ यहाँ ग्रेभीको लागि मसलाहरू यहाँ टक्क लाएर पकाउँदैछ। पकाइसकेपछि अब यसको लागि चाहिँ पानी राख्नुपर्छ। पानी राखिसकेपछि भक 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 उम्लेपछि यसमा चाहिँ फेरि यही माछा लिएर टक्क लाएर ड्रप गरिदिनुपर्छ। अनि यसको टाउको है, यो टाउकोहरूलाई चाहिँ अलिक सुप बनाउनुपर्छ। ल साथीहरू, एउटा चाहिँ म टेस्ट गर्नु पर्ला। मिठो रहेछ, दामी रहेछ। तर मलाई डर लाग्छ क्या, हुन्छ नि बिच बिचमा सानो सानो हड्डीहरू हुन्छ। एउटा यतिकै एक पिसलाई चाहिँ मैले टेस्टको लागि खाइदिएको। झोलको लागि चाहिँ पानी यसरी खन्याइदिने, अलिक थोरै हाल्नु, धेरै भइसक्यो हाम्रो, तर फ्यामिली पनि धेरै छ नि त। फ्राई खानाको चाहिँ यो, अनि त्यसपछि सुपको लागि चाहिँ यो। यो चाहिँ ग्रेभीको लागि है साथीहरू। अब यसलाई चाहिँ मजाले भकभक उमाल्ने, यो एकचोटि उम्लिसक्यो, अब यो राखिसकेपछि फेरि उम्लिन्छ। अनि त्यसपछि धनियाँ ड्रप गर्ने टक्क लाएर सुपको लागि। ल साथीहरू, यो चिसो चिसो मौसमको लागि सुप तयारी भइसक्यो। यो चाहिँ माछाको सुप है, टाउकोदेखि लिएर अरू मासुहरू पनि टक्क लाएर फ्राई गरेर अनि यहाँ चाहिँ सुप बनाएर यसरी भक्कै उमालिदिएको छु।